दक्षता गुरुङ बनिन् स्वरश्री च्याम्पियन। सम्पूर्ण प्रतियोगीहरूलाई पछि पार्दै आज दक्षता गुरुङ स्वरश्री च्याम्पियन बनिन्। गोर्खा दुःख निवारक सम्मेलनले सन् 1956 देखि वार्षिक नेपाली सङ्गीत प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ, जसलाई केही वर्ष अघि सम्मेलनले स्वरश्रीको नाम दिएको थियो, जसको प्रथम विजेता कर्म शेर्पा भएका थिए। यसैबीच आज स्वर्गीय रुद्र प्रधान स्मृति गोर्खा दुःख निवारक सम्मेलन सङ्गीत पुरस्कारद्वारा गायक कुमार सुब्बालाई सम्मानित गरियो भने श्रीमती इन्द्रकला प्रधानद्वारा प्रायोजित गोदु निसा सङ्गीत पुरस्कार 2018 सङ्गीतकार दिलीप विश्वलाई प्रदान गरियो।
प्रहार गर्छन् मलाई कुनै प्रश्न अबोध छ।
मरे मात्रै जाला हो यही बोली वचन है त। नभरी गहनाको हार।
जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई? मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई? हिजो मिन्तली बस्न दिनमा आज काँडे तारले बारेर गई, तु जितेर गई या हारेर गई, तिर आफैतिर पारेर गई।
यासिका राई, सरगम राई, यासिका राई, पेन निरोला, रुपेश निरोला, दिपिना तामाङ। यहाँ प्रतियोगीहरूलाई आगामी भविष्यमा उहाँहरूको भविष्य सुन्दर होस्। यो मञ्चबाट तपाईँहरूले जे पाउनुभयो त्यो उत्साह चाहिँ बढाएर लैजानुहोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्दै म सुरु गर्छु। श्रेष्ठ लोकगीत गायन। श्रेष्ठ लोकगीत गायनमा विजेता हुनुभएको छ सुश्री दक्षता गुरुङ। श्रेष्ठ युगल गीत गायनमा विजेता हुनुभएको छ सोमछिरिङ लेप्चा अनि दक्षता गुरुङ। श्रेष्ठ आधुनिक पप गीत गायनमा विजेता हुनुभएको छ एउटै खालको अक्षर देख्दैछु म, तपाईँहरूले बुझ्नुभयो, दक्षता गुरुङ। अनि श्रेष्ठ नेपाली आधुनिक मौलिक गीत जस अन्तर्गत रुपियाँ 10,000 पनि पाउनुहुन्छ स्वर्गीय नवीन बर्देवा जो यस संस्थाका भूतपूर्व सचिव हुनुहुन्थ्यो, मूल सचिव हुनुहुन्थ्यो अनि यस कार्यक्रमका जनक हुनुहुन्थ्यो र उहाँको नाममा उहाँको परिवारले राखिदिएको यो पुरस्कार यस प्रतियोगितासित सम्बन्धित अनि यो 10,000 रुपियाँ भएको र उहाँ हुनुहुन्छ पूजन सुन्दास। अब तपाईहरुलाई मैले बताउन परेन, सोर्सी विजेता, आजको सोर्सी विजेता हुनुहुन्छ सुश्री दक्षता गुरुङ। उहाँलाई भविष्यको निम्ति शुभकामना दिँदै अन्य प्रतियोगीहरू जो पनि छन् उहाँहरू सबैलाई हामी शुभकामना दिँदै उहाँलाई यस क्षेत्रमा अघि बढ्ने अनुरोध गर्छौँ। श्री रमेश बर्देवाजी, उहाँहरूले यस कार्यक्रमलाई धेरै अघिदेखि नै सहयोग गर्दै आउनुभएको छ र यस सँगसँगै उहाँहरूले।
अनुपमा प्रधान र पूजन लोहागन साथै मिरिकका कर्म ग्याल्छेन बमजन काठमाडौँमा आयोजित 20औं ट्युबर्ग इमेज अवार्ड जित्न सफल बनेका छन्। पाँचवटा चयनित गीतमध्ये अनुपमा र पूजन जोडीको युगल गीत उत्कृष्ट घोषित भएको थियो भने उनीहरू बेस्ट भोकल डुएल र ग्रुप अवार्डबाट सम्मानित भएका छन्। यसरी नै Karma Bomjan best male singer अवार्डबाट सम्मानित भएका छन्। अनुपमा मिरिक निवासी हुन् भने उनका पति पूजन सिक्किम निवासी हुन्।
माग अझै थपिदिन्छु रित्तो हुँदिन म, रित्तो हुँदिन म। जाऊ तिमी हाँसी हाँसी जाऊ रुँदिन म।
हावा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साँझ मिठो।
हावा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साँझ मिठो।
छातीभरि खेलिरहने त्यो मायामा त मिठो।
हावा घरैमा तिमीसित बिताएको पहिलो पहिलो साँझ मिठो।
दार्जिलिङका पत्रकारत्रय क्रमैले विवेक छेत्री, विनय शङ्कर र धनराज घिसिङ सिलगढी जर्नलिस्ट क्लबको टाइटन मिडिया अवार्डद्वारा विभूषित बनेका छन्। द टेलिग्राफका पत्रकार विवेक छेत्री प्रिन्टमा, विनय शङ्कर इलेक्ट्रोनिक र धनराज घिसिङ फोटोग्राफको लागि पुरस्कृत बनेका हुन्। गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङ समष्टि कमिटीले सुके पोखरीमा अवस्थित गागा छिरिङ डुक्पा डिग्री कलेजलाई कम्प्युटर प्रदान गर्यो। यस अघि कमिटीले यस कलेजलाई प्रिन्टर दिएको थियो। समष्टि अध्यक्ष बुद्ध तामाङ, सचिव राजेन निरौला साथै अन्यले यो कम्प्युटर आज कलेजलाई प्रदान गरेका हुन्।
घुम शाक्य गुम्बामा आज रिम्पोछेद्वारा वाङ वितरण गरियो। यसका साथै हिजो 6 अक्टोबरको दिन गुम्बामा रिम्पोछेले प्रवचन दिएका थिए भन्ने जानकारी गुम्बा प्रशासनले दिएको छ।
चाहिँ हामीले गर्ने अथवा बुद्धत्व प्राप्त गर्ने एउटा मन हुन अति आवश्यक छ भनेर म गर्नुपर्छ भनेर भन्न चाहन्छु। र एउटा चाहिँ प्रणिधान बोधि, प्रतिष्ठान बोधिचित्त भनेको चाहिँ त्यसमा लागि
भन्दा यदि म आफूले चाहिँ मेरो आफ्नो समुचित र मेरो आफ्नो चित्तमा मैले धर्म सुनाएर चाहिँ धेरै अनुयायीहरू बटुल्छु, त्यसको लागि चाहिँ म प्रसिद्ध अथवा म चाहिँ त्यसरी हुन्छु भनेर त्यो सोचेर चाहिँ आफूले धर्मको अभ्यास गर्नु हुँदैन। र धर्मको देशनाहरू गर्नको निमित्त चाहिँ आफूलाई राम्रो मन र समुचित चित्तको आवश्यकता पर्छ र त्यस्तो चित्त लिएर चाहिँ हामीले धर्मको अभ्यास अथवा धर्म देशना गर्नुपर्छ भनेर चाहिँ धर्म देशना चाहिँ गर्नुपर्छ।
सबै भ्युवरलाई फर्स्ट टासी देलेक भन्न चाहन्छु। म आज यहाँ घुम शाक्य गुम्बाबाट बोलेको। अनि आज हाम्रो यहाँ घुम शाक्य गुम्बामा शाक्य रत्न वज्र रिम्पोछेद्वारा वाङ दिनुहुँदैछ, आयुको वाङ दिनुहुँदैछ। अनि हिजो रिम्पोछेलाले कुन्जीको वाङ र अनि भर्तोको बारेमा प्रवचन गर्नुभएको थियो। अनि यहाँ आज जति नै वाङमा आउनुभएको सबैजनालाई एकदम धन्यवाद भन्न चाहन्छु। र अनि यहाँ जति वाङको बेला भोलिन्टियर गरेर हामीले सघाउनु भएको छ, यहाँ हाम्रो घुमको कितुकहरू अनि दार्जिलिङको जति यहाँ लोकल केटाकेटीहरू सबैले सघाउनु भएको छ, उहाँहरू सबैलाई एकदम हामी यहाँ घुम शाक्य गुम्बाको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अनि आगामी दिनमा पनि रिम्पोछेला उता रिम्बिक, खरसाङ, पशुपति जानुहुन्छ अनि उहाँ सबै जग्गामा रिम्पोछेलाले वाङ दिनुहुन्छ। अन्त तपाईँले यहाँ वाङ थाप्नु यस्तो समय भएन भने तपाईँले त्यहाँतिर पनि रिम्पोछेलाले वाङै दिनुहुन्छ। अनि तपाईँ गुम्बामा सम्पर्क गर्नुहोला भनी यहाँ म अनुरोध गर्न चाहन्छु। टासी देलेक, थुजेछे।
श्री सत्य साई सेवा सङ्गठनले स्थानीय साईरत्न स्कुलमा दोस्रो अन्तर्विद्यालय तर्क अनि कविता प्रतियोगिताको आयोजना गर्यो। धन सम्पत्तिभन्दा स्वस्थ मानिसद्वारा देशको विकास हुन सक्छ भन्ने विषयमा भएको तर्क प्रतियोगितामा सेन्ट रोबर्ट्स स्कुल प्रथम भयो भने आरकेएसपी स्कुल दोस्रो बन्यो। श्री सत्य साई सेवा सङ्गठन नागरी समितिले साई केन्द्रमा परिपोषण दिवस पालन गर्यो। अध्ययन चक्र प्रभारी अर्जुन प्रधानले साई बाबाको तस्बिर अघि दीप प्रज्वलन गरेपछि सुरु भएको यस कार्यक्रममा परिपोषण प्रभारी एसके बान्तवाले नानीहरूको हेरचाहको लागि अभिभावकहरूले अपनाउनु पर्ने सतर्कतामाथि प्रकाश पारे।
परिपोषण प्यारेन्टिङमा अलिकति एउटा इम्पोर्टेन्ट कुरो त्यहाँ के छ भनेदेखिलाई चाहिँ माता पिताको कर्तव्य आफ्ना छोराछोरीहरूलाई स्याहार सुसार पालन पोषण, यो त नेचुरल कुरो छ, भइरहेको कुरा छ, तर यतिले मात्रै पर्याप्त हुँदैन। छोराछोरीलाई हुर्काउने, पढाउने, स्याहार सुसार गर्ने जुन यो क्रम सृष्टिदेखि चलिरहेको छ, तर जब ती छोराछोरीहरू वयस्क हुन्छन्, प्राय प्राय 50% भनौँ आउट अफ ट्र्याक, नराम्रो सङ्गत, नराम्रो बानी, नराम्रो व्यवहार इत्यादिमा संलग्न हुन्छन् र उनीहरूको भविष्य कालान्तरमा गएर दुःखदायी भएको यो सर्वविदित भएको कुरो हो। त्यसले गर्दा भगवान बाबाले हामीलाई परिपोषण दिनुभयो। परिपोषण भौतिक जुन स्याहार सुसार छ, जुन अघिदेखि गरेर आउँदैछु नानीहरूलाई, छोराछोरीलाई पालन पोषण, खानु लाउनु, दुख बिमारमा हेरचाह, लुगाफाटा, विद्या, स्कुल इत्यादि कुराहरू, त्यो चाहिँ भयो भौतिक कुराहरू, सांसारिक परिपोषण भयो, भौतिक परिपोषण भयो। त यहाँनिर चाहिँ